यो अहिले देशभरि नै जो प्रशिक्षण कार्यक्रम चलिरहेको छ, यसबाट हाम्रो पार्टीमा धेरै ठुलो चाहिँ उत्साह बढेको छ र यसले गर्दाखेरि हाम्रो चाहिँ धेरै कुराहरू समाधान गर्छु। हाम्रा पक्षमा विपक्षमा आएका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा लगायत सबै कुराहरूमा हाम्रो पार्टीले कोसिस गरेर एउटा यो पार्टीलाई अत्यन्त सुदृढ पार्टी, शक्तिशाली पार्टी र समस्या समाधान समस्यासँग जुझ्न सक्ने पार्टीको रूपमा स्थापित हुनेछ भन्ने विश्वास लिएको छु मैले। मलाई धेरै लामो कुरा गर्नु छैन यो प्रशिक्षण कार्यक्रम हुनाले, तर एउटा मसिनो कुराहरू मैले भन्नै पर्यो। पूर्व राजाको सबैभन्दा कुरा उठेको छ हुनाले मैले के भन्न चाहन्छु, जस्तो पूर्णजी के गर्नुहुन्छ तपाईँले? के आफ्नो के गर्नुहुन्छ? अब राजाले के गर्नुहुन्छ? त्यस कारण चाहिँ नि अहिले पूर्व राजाको सबैभन्दा कुरा उठेको हुनाले म के कुरा भन्न चाहन्छु, मैले यिनलाई धेरै राम्रोसँग चिनेको व्यक्ति हुँ, हेर्नुहोस्। त्यस कारण चाहिँ नि म दाजु त टुटु हेरेर बस्नेदेखि लिएर सारा कुरा चाहिँ भन्दै नयाँ हत्याकाण्डमा पनि यिनलाई कतिले बुझ्दै गरेका छन्, तर त्यो मलाई थाहा छैन। एउटा कुरा के स्पष्ट हो भनेदेखिलाई यी संवैधानिक राजा बन्नेवाला होइनन्। यो संवैधानिक राजा बन्ने सक्छ बाई टेम्परामेन्ट, बाई नेचर कुनै पनि हालतमा संवैधानिक राजा बन्नेको चाहिँ हुँदै छैन, नेचर पनि छैन। म दाजु जस्तो टुटु हेरेर बस्ने भनेको छ, हेरेको छ भन्दा मैले पनि सरकारमा कुनै पनि हालतमा म चाहिँ प्रजापतिलाई बजारमा हुँदैन, मलाई थुनिदिइहाल्यो, त्यस्तो गरिदिइहाल्यो। त्यस कारण चाहिँ कुरा के भने यी चाहिँ नि यो संवैधानिक राजा हुने लायकको मान्छे पनि होइन, संवैधानिक राजा हुनु सक्दैनन्। त्यस कारण चाहिँ नि अहिले जो चाहिँ नि राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यस कारण चाहिँ म राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, अनि फेरि दुःख पाउँछ बिचरा उनले, फेरि दुःख पाउँछ नि। त्यस कारण चाहिँ राजनीति गर्ने छ भने पार्टी खोल्यो त चाहिँ नि राजनीति गरे भइहाल्यो, त्यो पार्टीमा लाग्यो भने दुःख पाउँछ बिचरा भने राप्रपा पनि दुःख पाएको हुन्छ अब यहाँ। त्यस कारण चाहिँ यो राजा संवैधानिक राजा बन्नेवाला होइनन्, यो बाई नेचर बाई टेम्परामेन्ट कुनै पनि हालतमा यो राजा संवैधानिक बन्नेवाला छैन। त्यस कारण त्यो बाध्य भएर मैले सबै कुरा गर्दाखेरि मलाई थुनिदिएर जेलमा हाल्यो। अदालतले वास्तवमा अदालतको चाहिँ नि वास्तवमा अझै पनि अदालत चाहिँ नि एउटा सक्षम अदालत छ, हिम्मत गरेर अदालत, त्यसले गर्दा म सुनेको हो। त्यस कारण चाहिँ नि यसले चाहिँ नि यो कुनै पनि हालतमा संवैधानिक राजा बन्ने म सरकार छैन, बन्नेवाला पनि छैन। त्यस कारण हाम्रो पार्टीले चाहिँ नि एकजुट भएर यो जो यत्रो लडाइँ लडेर ल्याएको गणतन्त्र छ, यसलाई के अझ बढी चाहिँ यसमा भएका कमी कमजोरीहरूलाई हटाएर अझ यसलाई बढी सशक्त बनाएर जनताका प्रति पुरा पुरा जनविश्वास जगाएर जनताका प्रति उत्तरदायी भएर जनताको सेवा गर्ने काममा लागोस्। त्यस कारण यो हाम्रो चाहिँ प्रशासनले पनि काम गरोस् भन्ने म हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद।